उसले यो कार्यक्रम आयोजना गरेर एउटा सांस्कृतिक कार्यक्रमको माध्यमबाट चाहिँ यो ठाउँलाई, सीमा क्षेत्रमा बसेको यो ठाउँ जसको एउटा सानो मस्तिष्क भर्खरै हुर्काउँदै गरेको एउटा सूक्ष्म मस्तिष्कमा चाहिँ
क्लबले यो कार्यक्रम गरेकोमा विशेष गरेर यो क्लबसँग आबद्ध हुनुहुने आदरणीय भाइ बहिनीहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
र हामीले जब बालबालिकाको कुरा गरिराखेको छौँ वा बाल अधिकारको कुरा गरिराखेको छौँ भने के हो त बाल अधिकार भन्ने विषयमा पनि कुराहरू उठ्दछ। र
गर्दै गरेका तपाईँको छोराछोरी, तपाईँको दाजुभाइ, तपाईँको दिदीबहिनीहरूको बारेमा म के कुरा भन्दैछु। आजभन्दा धेरै वर्ष अगाडि, आजभन्दा 50 वर्ष अगाडि लागु औषधको जर्जर अवस्था विश्वमा फैलिरहेका। What is drugs?
अहिले हालसालै चाहिँ एउटा फ्यान क्लब स्थापना भएको हुनाले त्यो बारेमा उहाँहरूलाई मैले जानकारी गराइसकेको थिएँ। फेरि पनि त्यो विषयलाई लिएर फेरि पनि जानकारी गराउनु पाउँदा आज चाहिँ अभिभावक समेत सबैजना हामी गाउँ समाज व्यक्ति सबै भेला जम्मा भएको बेलामा चाहिँ केही शब्दहरू भन्नु।
बस्ने नागरिकहरू अन्य भूगोलमा बस्ने भन्दा बढी इमान्दारी छौँ। यो देशको बिना वर्दीको सिपाहीको रूपमा हामीले यो बस्ने नागरिकहरू अन्य भूगोलमा बस्ने भन्दा बढी इमान्दारी छौँ। यो देशको बिना वर्दीको सिपाहीको रूपमा हामीले यो सीमाको रक्षा गरेका छौँ, देशको रक्षा गरेका छौँ इमान्दारीपूर्वक। हामीले बेमान गरेको छैन। तर बेला मौका हामी यो भूगोलमा बस्ने नागरिकको हैसियतले हामीलाई हेर्ने दृष्टिकोण फरक छ। श्रद्धेय प्रमुख अतिथिज्यू, नेपाल प्रहरी जसले कानुन कार्यान्वयन गर्ने निकाय हो, प्रहरी निरीक्षक राजकुमार कार्कीज्यू, वार्ड अध्यक्षज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, सीमान्त क्षेत्रमा बस्ने नागरिकहरू हामी इमान्दारी छौँ, इमान्दारीपूर्वक यो देशको रक्षा गरेका छौँ। त्यस हिसाबले गर्दा हामी आग्रह गर्न चाहन्छौँ, हामीलाई हेर्ने दृष्टिकोण हाम्रा अधिकारका विषयमा, हाम्रा व्यवस्थित बसोबासको सन्दर्भमा हामीलाई हेर्ने दृष्टिकोण, हामीले पाउने सुविधाको विषयमा यहाँले नजिकबाट हेरिदिनुहुन्छ र हाम्रो इमान्दारितालाई यहाँले उच्च सम्मान गर्नुहुन्छ भन्ने लाग्छ, हामीले महसुस गरेका छौँ। सिमान्त बाल क्लब, हामी सिमाना बसेर हाम्रा छोराछोरीहरूलाई यो बाल क्लबमा समावेश गरेका छौँ। यो बाल क्लबको सदस्य हुनलाई 200 रुपियाँ प्रत्येक हाम्रा छोराछोरीले 200 रुपियाँ तिरेको छ। त्यो भनेको हाम्रा अभिभावकले दुःख गरेर बचेको पैसा र हामी प्रत्येक हप्तामा 20 रुपियाँ जम्मा गर्छौँ हाम्रा बालबालिकाहरूलाई। म अभिभावकज्यूहरूलाई भन्न चाहन्छु, एक्लै कुदेर फर्स्ट हुँदैन, समूहमा कुदेर फर्स्ट हुनेको त्यसको मान्यता हुन्छ। त्यसले गर्दा हामी समूहमा हाम्रा एजेन्डा समाजलाई अघि बढाउनको लागि, हाम्रा छोराछोरीलाई सही ट्र्याकमा अघि बढाउनको लागि हामी अभिभावकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस हिसाबले गर्दाखेरि यो कार्यक्रम सम्पन्न गर्नको लागि हामी सबै सहभागी हुनेछौँ। यो समाजलाई अघि बढाउनको लागि, समृद्ध नेपाल सुखी नेपालीको सिद्धान्तलाई अघि बढाउनको लागि हामीले यो क्षेत्रमा सबैले योगदान पुर्याउनु भएको छ, अभिभावकले पुर्याउनु भएको छ, नानीहरूले पुर्याएको छ, युवाहरूले पुर्याएको छ। त्यसमध्ये हामी प्रतिनिधिमूलक ढङ्गबाट आज प्रशंसा पत्र प्रदान गर्नेछौँ र नानीहरूलाई हामी सम्मान पत्र पनि प्रदान गर्नेछौँ र त्यस पछाडि हामी यो सांस्कृतिक कार्यक्रममा सहभागी बन्नेछौँ। सांस्कृतिक कार्यक्रममा हामी सबै अभिभावक र नानीहरू रमाउनेछौँ र पहिलो चरणको कार्यक्रम हामी छिटोभन्दा छिटो सक्नेछौँ। र खासमा सिमान्त बाल क्लब परिवारले मलाई शुभकामना र यो कार्यक्रमको औचित्यमाथि प्रकाश पार्ने यो जुन मलाई अवसर प्रदान गर्नुभयो, त्यसको लागि सबै आयोजक र सहआयोजक समितिका सम्पूर्ण अभिभावकज्यूहरूलाई, संस्थाहरूलाई म विशेष धन्यवादका साथ यो कार्यक्रम सम्पन्न गर्ने यो अवसर जो तन।
उसले यो कार्यक्रम आयोजना गरेर एउटा सांस्कृतिक कार्यक्रमको माध्यमबाट चाहिँ यो ठाउँलाई, सीमा क्षेत्रमा बसेको यो ठाउँ जसको एउटा सानो मस्तिष्क भर्खरै हुर्काउँदै गरेको एउटा सूक्ष्म मस्तिष्कमा चाहिँ एउटा रचनात्मक कार्यको प्रभाव, त्यसको छाप छोड्नको लागि र विशेष गरी यो दुर्व्यसनको सन्दर्भमा चाहिँ त्यसबाट चाहिँ युवाहरूलाई बचाउनको लागि एउटा त्यो अभिप्राय राखेर आयोजित गरेको यो कार्यक्रम, त्यो लक्ष्य राखेको कार्यक्रम वास्तवमै सुन्दर छ र अति रचनात्मक छ। यहाँ पूर्व वक्ताहरूले धेरै कुराहरू राख्नुभयो। वास्तवमा अहिले हाम्रो जस्तो देश जहाँ सरकार मात्र होइन, हामी सबै चाहिँ एउटा आवश्यकताले घेरिएको त्यो एउटा समाजमा हुर्काउँदैछौँ भने हामीसँग यति धेरै आवश्यकताहरू छन्, यति धेरै चाहिँ हामीले आफ्नो क्षमतालाई प्रस्फुटन गर्नु छ, तथापि हामी प्रयासरत छौँ। यसरी आज एउटा सानो बाल क्लब जसले उसको सानो एउटा सूक्ष्म मस्तिष्कबाट चाहिँ यो एउटा ठुलो कार्यक्रमको, एउटा भव्य कार्यक्रमको चाहिँ आयोजना गर्यौँ। त्यसरी नै हामीले पनि आफूसँग भएको सीमित स्रोत र साधनको माध्यमबाट चाहिँ हामीले हाम्रो समाज, हाम्रो सोच, हाम्रो राष्ट्र बदल्नु छ। त्यसकारण पनि हामी एउटा कठिन बाटोमा चाहिँ अवश्य छौँ। तथापि हामी नहारेका छौँ कहिले, नझुकेका छौँ कसैसँग। हामी एउटा पौरखी, एउटा पौरख बोकेको एउटा नेपाली, एउटा त्यो स्वाभिमान बोकेको नेपाली भएको कारणले हामी कहिले पनि हार्दैनौँ। हामी जहिले कुनै न कुनै दिन जित्नेछौँ, यो राष्ट्रले जित्नेछ भन्ने त्यो सोच बोकेर चाहिँ तपाईँ हामी सबै अगाडि बढिरहेका छौँ। र खास गरिकन यो एउटा युवा, एउटा बाल क्लब, सिमान्त बाल क्लब, जसले आज यो कार्यक्रम त्यो चाहिँ उद्देश्य अभिप्राय राखेर आयोजना गर्यो। मैले मेरो तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट क्लबको अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरू, यसका पदाधिकारीहरू र यहाँ आबद्ध संलग्न सबै भाइ बहिनीहरूलाई मेरो तर्फबाट एकदमै हृदयदेखि नै मरिमरि आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। कुराहरू वास्तवमा धेरै उठे, म लामो समय लिएर यहाँहरूको मजालाई तुल्याउन चाहन्न, किनभने आजको कार्यक्रम भनेको सांस्कृतिक छ। एउटा सांस्कृतिक कार्यक्रमको माध्यमबाट एउटा चाहिँ युवा भाइ बहिनीहरू अथवा बच्चाहरूको चाहिँ जुन एउटा क्षमता छ, जुन एउटा उनीहरूको चाहिँ एउटा प्रतिभा छ, त्यसलाई चाहिँ यो समाजमा आफ्नो बुवा आमाको अगाडि चाहिँ प्रस्तुत गर्ने एउटा चाहिँ अवसरको रूपमा पनि यसलाई लिनुपर्छ। त्यसकारण म त्यो समयलाई चाहिँ बर्बाद हुन दिन्न, त्यो समय लिन चाहन्न। त्यसकारण छोटकरीमा, किनभने यहाँ लागु औषधको कुराहरू उठ्यो, हाम्रो सही साहबले पनि बताउनु भयो। वास्तवमा चाहिँ एउटा फ्रेन्ड्स क्लबको माध्यमबाट चाहिँ एउटा सरकारी तहबाट चाहिँ एउटा कोशी प्रदेशमा उहाँहरू एउटा अभियानमा हुनुहुन्छ। त्यस्तै अहिले बाल अधिकार कर्मी मेरो एकदम प्रिय भाइ मणि भाइले पनि एउटा कुराहरू राख्नुभयो र अर्को सन्दीप भाइहरू जतिखेर फर्किनुभयो त्यो बेला म नाइट चेस क्लबको अध्यक्ष थिएँ। म 2054 सालदेखि नाइट चेस क्लबको अध्यक्ष थिएँ। त्योभन्दा अगाडि सङ्गम युवा क्लब भन्ने थियो बजारमा, त्यो क्लबको अध्यक्ष थिएँ। युवा उमेरमा त्यो सङ्गम चोकमा हामी यस्ता पूजाहरू, यस्तो कार्यक्रमहरू चाहिँ आयोजना गर्थ्यौँ। आज वास्तवमा यो कार्यक्रमले मलाई त्यो दिनको सम्झना पनि दिलायो, किनभने म यो क्षेत्रसँग, यो चाहिँ प्रगति टोल अथवा यो मेची डाँडासँग म एकदमै सानो उमेरदेखि चाहिँ घुलमिल भएको, यो माटोले चिनेको मान्छे भएको कारणले मैले आज यो मञ्च र यो ठाउँमा आफ्नो चाहिँ उपस्थिति देखाउन पाउँदाखेरि चाहिँ एकदमै चाहिँ गौरवान्वित महसुस भएको छ। त्यसले गर्दाखेरि म मानव भाइ लगायत मेरो विशेष चाहिँ धन्यवाद म मुक्ति पौडेल भाइलाई दिन चाहन्छु, किनभने यस्तो कार्यक्रमहरू हामीले आयोजना गर्दै गर्दाखेरि चाहिँ विभिन्न हिसाबले चाहिँ त्यहाँनिर कहिलेकाहीँ विभिन्न स्वार्थहरू चाहिँ प्रवेश गरेको हामी पाउँछौँ। तर यो बाल क्लबले आयोजना गरेको यो कार्यक्रम एकदमै चाहिँ सुन्दर छ, निस्वार्थ छ, निष्कपट छ। यहाँ कुनै राजनीति छैन, यहाँ कुनै मोह छैन। त्यसकारण यसको उद्देश्य पनि पवित्र छ। त्यसकारण यहाँ लागु औषधको पनि कुरा उठेको छ, कार्यक्रम छन्, सांस्कृतिक कार्यक्रम, बाल अधिकारको कुरो पनि उठेको छ, लागु औषधको विरुद्धको कुरा पनि उठेको छ, एउटा अभियान चलाउने अभियन्ताहरूले पनि बोलिरहनु भएको छ। अनि म जस्तो एउटा राजनीति गर्ने मान्छे, एउटा सांसद यो प्रदेशको जुन जिम्मेवारी तपाईँहरूले दिएर चाहिँ एउटा तपाईँहरूको आवाजलाई त्यहाँनिर उठाउनको निम्ति पठाउनु भएको प्रतिनिधिहरूलाई पनि यहाँ राख्नु भएको छ। त्यसकारण यो कार्यक्रम आफैमा त्यसकारण गौरवान्वित छ भन्ने मलाई लाग्छ। म धेरै कुरा गर्न चाहन्न। बालबच्चाहरू वास्तवमा हाम्रो भविष्य हुन्। हामीले हाम्रो बालबच्चालाई जुन एउटा जस्तो मार्ग चाहिँ दिन सक्छौँ अथवा जस्तो उसलाई चाहिँ दिशा दिन सक्छौँ अथवा अघि मणि भाइले भने जस्तो त्यो साँच्ची नै एउटा माटोको डल्ला हो, त्यो आकृति हामीले कस्तो दिने त्यो चाहिँ वास्तवमा यही बेला हो। त्यसकारण हामी सबै अभिभावकहरू चाहिँ यो उमेरको चाहिँ बालबालिकाको लागि चाहिँ अत्यन्त सचेत र आफूले पनि उसको लागि चाहिँ उसले भन्दा बढी चाहिँ अभ्यास चाहिँ आफूले गरेर उसँग बढी आकर्षित हुनुपर्छ भन्ने मलाई लाग्दछ। हाम्रा नानीहरूले आफ्नो आमा बुवाको एटेन्सन चाहन्छ। म प्रति मेरो बाबुआमाले कति ध्यान दिइरहेको छ, मलाई कति केयर गरिरहेको छ। हरेक मान्छेमा एउटा न एउटा राम्रा गुणहरू हुन्छन्, फरक त्यति मात्रै हो, त्यो मान्छेले आफ्नो गुणै देख्दैन अनि ऊ चाहिँ त्यतिकै उसको त्यो आफूमा भएको एउटा चाहिँ प्रतिभालाई पनि बाहिर प्रस्तुतन नगरिकन ऊ आफ्नो जीवन त्याग्न पुग्छ। त्यसैले हरेक मान्छेमा एउटा राम्रो हुन्छ। त्यसकारण अहिलेको मोरालिटी नै स्कुलहरूमा बच्चाहरूलाई के सिकाउने त भन्दा अब किताबको किरा मात्र होइन। त्यसकारण हरेक नयाँ के अरे अहिलेका आधुनिक विद्यालयहरूले चाहिँ विद्यार्थीलाई बढीभन्दा बढी रचनात्मक कार्यमा समावेश गराउँछ, उनीहरूलाई बढीभन्दा बढी अतिरिक्त क्रियाकलापमा समावेश गराउँछ। एउटा न एउटा प्रतिभा हरेक बच्चाहरूमा या हरेक मान्छेमा पाइन्छ। त्यसकारण त्यो प्रतिभालाई निकाल्न सक्ने चाहिँ हामी अभिभावकहरू हौँ, त्यो स्कुलको चाहिँ मास्टरहरू हो, वास्तवमा योग्य मास्टरहरू चाहिँ, किनभने त्यो नानीमा के क्षमता छ त भनेर चिन्नु सक्नु पनि त्यो अभिभावक वा त्यो स्कुलको गुरुहरूको चाहिँ दायित्वभित्र पर्दछ। त्यसकारण तपाईँ हामीले हाम्रा नानीहरूप्रति चाहिँ 100% आफूले एटेन्सन दिनुपर्छ, उनीहरूलाई हामीले रेस्पेक्ट दिनु सक्नुपर्छ, उनीहरूलाई उनीहरूका नकारात्मक कार्यहरूलाई पनि हामीले चाहिँ सकारात्मक बनाउनको लागि चाहिँ उनीहरूसँग चाहिँ हामी जोडिएर उनीहरूको अभिभावक होइन उनीहरूको साथी बनेर चाहिँ उनीहरूसँगै चाहिँ आफूलाई डोर्याउनुपर्छ भन्ने मलाई लाग्छ। र फेरि पनि मानव पौडेल लगायत यो चाहिँ बाल क्लब, सिमान्त बाल क्लब साँच्चै नै सीमामा छ र यो कार्यक्रम प्रथम हो, कस्तो भयो भनेर अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो। वास्तवमा प्रथम नै यदि चाहिँ एकदमै प्रभावकारी छ भने अब तपाईँको अन्य कार्यक्रमहरू, अब गर्ने कार्यक्रमहरू त झन् अझै धेरै प्रभावकारी हुनेछ र हुन सकोस्। र मेरो तर्फबाट म सांसद मात्रै होइन, म यो क्षेत्रको एउटा चाहिँ अभिभावक पनि भएको नाताले गर्दाखेरि, यो क्षेत्रको आफ्नो चाहिँ बासिन्दा पनि भएको कारणले गर्दाखेरि, यो क्षेत्रसँग जोडिएको कारणले गर्दाखेरि मलाई कुनै पनि बेला तपाईँहरूले सम्झन सक्नुहुन्छ। तपाईँको बाल क्लबप्रति मैले कुनै दिन कुनै योगदान गर्न सकेँ भने म आफूले चाहिँ यो क्षेत्रको माननीय मात्र भएर होइन, म यो एउटा गोपाल तामाङ एउटा व्यक्ति भएर, यो ठाउँको समाजको एउटा व्यक्ति भएर जोडिएकोमा चाहिँ आफू गौरवान्वित हुने चाहिँ मैले महसुस गर्नेछु। र मैले चाहिँ कोशी प्रदेशबाट साँच्चै नै योपालि प्रदेश सरकारले चाहिँ यो 10 वर्ष मुनिको नानीहरूलाई, बालबालिकाहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य प्रदान गरेको छ। त्यो तपाईँहरू कतिलाई थाहा छ, त्यो अहिले गरेको दिन हो। आज हामीले चाहिँ यो व्यवस्थालाई पनि सम्झनुपर्छ, किनभने यो व्यवस्था भएको कारणले गर्दाखेरि आज तपाईँ हामी चाहिँ यो तहमा छौँ। आज यो व्यवस्थाको कारणले गर्दाखेरि आज हाम्रा नानीहरू रचनात्मक, सृजनात्मक कार्यमा समावेश हुन पाएका छन्, आज पढ्न पाएका छन्, लेख्न पाएका छन्, चाहिँ हरेक कुराहरू गर्न पाएका छन्, आज स्वतन्त्रतापूर्वक आफ्नो अभिव्यक्तिहरू चाहिँ दिन पाएका छन्। मलाई हिजो जस्तो लाग्छ हामी चाहिँ म 14-15 वर्षको हुँदाखेरि कराते सिक्थेँ। यहाँनिर काली खोलामा ठुलो आँगन जस्तो थियो, त्यो बेला चौर थियो, त्यहाँ गएर सिक्दाखेरि हामीलाई पुलिसले पक्रेर अनि पछि बगानमा जङ्गलमा गएर सिक्थ्यौँ। एउटा कराते सिक्दाखेरि जुन भनेको एउटा कला हो होइन, आर्ट्स, एउटा कराते सिक्न पनि पाउँदैन थियो हामी, बोल्न त पुरै छोडिदिनुहोस् होइन। त्यसले गर्दा यसलाई बिर्सिनु हुन्न हामीले। अहिलेको व्यवस्थाले गर्दाखेरि एउटा तामाङको छोरो, यहाँ धेरै मैले दिदीहरू देखिरहेको छु, मेरो आमा बुवासँगै चाहिँ मेची के अरे के भन्छ त्यो मिनी मार्केटमा दोकान चाहिँ कहिले कपडा दोकान कहिले चिया दोकान चाहिँ खोलेर आफ्ना सन्ततिहरूलाई हुर्काएको आज म यहीँ देखिरहेको छु। त्यसकारण आज यो व्यवस्था नभएको भए एउटा तामाङको छोरो चाहिँ यो कोशी प्रदेशको सांसद हुन्थ्यो जस्तो मलाई लाग्दैन। किनभने हिजोको व्यवस्थाले त हामीलाई त मासिने जातमा राखेर जीवनभरि पुस्तौँ पुस्तालाई माथि उठ्न नसक्ने गरी काठमाडौँको त्यो 8वटा उपत्यकाको भिरमा पठाएको हो नि त। त्यसकारण राज्यको पहुँचभन्दा बाहिर बसेको कारणले गर्दाखेरि सबैभन्दा पछाडि परेको जातमा तामाङ समुदाय पर्छ। तर आज यो व्यवस्थाले गर्दा, यो सङ्घीयता, आजको व्यवस्था लोकतन्त्रले गर्दाखेरि हामी जस्ता धेरै मान्छेहरूले, अझ अहिलेका युवाहरू त झन् अझै 20औं गुणा उनीहरू चाहिँ अग्रगामी छन्, अझै धेरै चाहिँ छलाङ मारिसकेको अवस्था छ। त्यसकारण यो व्यवस्थाको कारणले गर्दाखेरि चाहिँ आज हामीले आफूसँग भएका तमाम प्रतिभाहरूलाई चाहिँ माथि ल्याएर त्यसको अवसर चाहिँ प्राप्त गरेर चाहिँ आज धेरैभन्दा धेरै युवा साथीहरू चाहे स्पोर्ट्समा होस्, चाहे पोलिटिक्समा होस्, चाहे अन्य क्षेत्रमा, व्यवसायले हेरौँ न, यहाँ हाम्रो झापामा हेरौँ नि, मेचीनगरको म दसौँ बिसौँ सयौँ उदाहरण दिन सक्छु जो युवा साथीहरूले आफ्नो क्षमताले चाहिँ आज विभिन्न उद्योग कल कारखानाहरू खोलेर चाहिँ आज सयौँ सयौँ मान्छेलाई चाहिँ रोजगारी दिएर चाहिँ आज उनीहरू एउटा सफल व्यवसायको रूपमा आफूलाई आफ्नो नाम राख्नको लागि दर्ज चाहिँ भएका छन्। त्यसकारण आज यो व्यवस्थाले गर्दाखेरि चाहिँ हामी वास्तवमा आज तपाईँ हामीले आफ्नो गरी खाने, आज हातमुख जोड्ने बाटो खोलेका छौँ। आज विकासको कुरा गर्ने हो भने म कलेज पढ्दाखेरि, मेची क्याम्पस पढ्दाखेरि यहाँबाट हामी बिर्तामोड जानु पर्थ्यो, त्यहाँबाट फेरि बिर्तामोडबाट तपाईँको चाहिँ भद्रपुरको लागि चाहिँ अर्को बसमा जानु पर्थ्यो, लगभग झन्डै 1.5 घन्टा लाग्थ्यो। अस्ति म एयरपोर्ट गएँ काँकरभिट्टाबाट, जम्मा 13 मिनटमा आफ्नै गाडी कुदाएर 13 मिनटमा म भद्रपुर पुगेँ, पछि पिच रोड, जुन रोडबाट कुनै दिन क्याम्पस जाँदाखेरि म साइकलमा जान्थेँ, साइकलमा, होइन। तर आज यो कुराहरूलाई हामीले एकदम गर्वका साथ चाहिँ सेयर गरौँ, साटोसाट गरौँ कि त्यहाँ यो व्यवस्थाले के दिएन भन्ने जुन एउटा नेगेटिभ जुन एउटा चाहिँ हामी हाम्रो सोच डेभलप गरिँदैछ, चाहे त्यो अहिलेका सामाजिक सञ्जाल हुन्, चाहे त्यो अहिलेका विद्युतीय माध्यमहरूबाट हुन्, त्यसलाई चाहिँ हामीले बदल्नु जरुरी छ। किन जबसम्म हामी सकारात्मक सोच राख्न सक्दैनौँ, हामी केही गर्न सक्छौँ, हाम्रा छोराछोरीले भोलि केही न केही गर्छ, यो देश बदलिन्छ भनेर हामीले सोचै राखेनौँ भने कहाँबाट बदलिन्छ? एउटा एयरपोर्ट छ नेपालमा, त्यो एयरपोर्टको क्यापेसिटी कति होला? 2000 मान्छे छ जस्तो अट्ने क्यापेसिटी हो जस्तो लाग्दैन मलाई। 500, 1000। कलकत्ताको एउटा स्टेसनमा, एउटा जङ्सनमा लाखौँ लाख, 50 लाख मान्छे ट्रान्जिट गर्छ। तर हाम्रो एउटा एयरपोर्टको यसो 200-400 500 मान्छेको भिड देखाएर हामी नकारात्मकता फैलाउँछौँ, सबै विदेश गए, सबै भाँसिए भनेर। यदि सबै विदेश गए, सबै यो पलायन भएको देश हो भने यत्रो लाख लाख निकालेर चाहिँ काठमाडौँको त्यो माइती घर र बानेश्वरमा चाहिँ त्यो जुलुस चाहिँ कसले गरिरहेछ? के बङ्गलादेशतिरबाट आउँछ कि क्या? त्यो यस्तो भ्रम सर्ने काम गर्नु हुँदैन हो। विदेश गएर काम गर्नेहरूको कथा अर्कै छ, कुनै दिन त्यो विषयमा पनि बोलौँला कि त्यहाँ त्यसको सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि होला। त्यो विदेश जाने कुरालाई कतिले अवसरको रूपमा पनि त लिएका छौँ नि, होइन? हाम्रा दाजुभाइहरू कम्तीमा विदेशमा गएर आफूसँग भएको सिपलाई त्यहाँ बेच्दाखेरि डलरमा उसले आफ्नो पैसा आर्जन गरेर आज यहाँ एउटा आफ्नो परिवारलाई अलिकति भए पनि सुख महसुस अनुभूत गर्ने चाहिँ त्यो अवस्था पनि त छ नि त्यहाँ, होइन? त्यसैले सबै कुरालाई नेगेटिभ वेबाट मात्रै हामीले हेर्नुहुन्न। म धेरै बोल्न चाहेन, फेरि पनि यति बोले तपाईँहरूले सुनिदिनु भयो, त्यसको लागि एकदम हृदयदेखि नै धन्यवाद। किनभने यो धेरै बोल्ने दिन पनि होइन आजकल, यो जमाना पनि होइन। त्यसकारण यो मन्दिर प्राङ्गणमा आज एउटा साना साना भाइ बहिनीहरूले आफ्नो कला, आफूसँग भएको प्रतिभालाई देखाउने हुनेछ र त्यसको चाहिँ त्यो मनोरञ्जन मात्रै होइन, यो एउटा कलाको रूपमा पनि स्वीकारेर, एउटा प्रतिभाको रूपमा पनि स्वीकारेर यो टोलको अथवा यो क्षेत्रको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अलिकति जज गरिदिनु होला, उनीहरूलाई प्रेरणा दिनु होला। र मैले सक्ने, म एउटा प्रदेशको सांसद मात्रै होइन, नेपाली काङ्ग्रेस सांसद दलको चाहिँ प्रमुख सचेतक भएको नाताले र अहिले एउटा सरकारको साझेदार दलको प्रमुख सचेतक भएको नाताले पनि मैले यो खालको संस्थाहरूलाई आफ्नो चाहिँ प्रदेश सरकारको तर्फबाट भोलिको दिनमा केही न केही सपोर्ट समर्थन गराउने बाचासहित यहाँहरू बिचबाट फेरि पनि मलाई यहाँ उभिने, बोल्ने, यो कार्यक्रममा सहभागी हुने जुन अवसर दिनुभयो त्यसको लागि आयोजकलाई हृदयदेखि नै आभार, धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
छौँ। विशेष गरेर रमाइलो मनोरञ्जन गर्नेछौँ। सँगसँगै यो अब सिमान्त बाल क्लबले चाहिँ यो कार्यक्रम गरेकोमा विशेष गरेर यो क्लबसँग आबद्ध हुनुहुने आदरणीय भाइ बहिनीहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सिमान्त अहिले भर्खरै हाम्रो आदरणीय मित्र मुक्ति पौडेलजीले कुरा राख्नुभयो। हामी सीमा नाकाको एकदमै छेउ मेचीको, पूर्व मेचीको किनारमा बसोबास गरेका छौँ भनेर उहाँले भनिरहँदा वास्तवमै हामी सबै सिमानामा बस्ने काँकरभिट्टावासी, अहिले यहाँ काँकरभिट्टा बजारमा बस्ने मान्छेलाई यो छेउ जस्तो होला, तर बिर्तामोडको मान्छेले कहाँ बस्नुहुन्छ तपाईँ भन्दा काँकरभिट्टा सिमानै भन्छ यसलाई पनि। हामी सबै सिमानामा बस्ने, हामी वास्तवमै सिमानाको रक्षकको रूपमा चाहिँ हामी बसेका छौँ। हिजोको दिनमा कोभिड सङ्क्रमणकालीन अवस्थामा यहाँले जुन भूमिका खेल्नुभयो, बिना वर्दीको प्रहरी भनेर हिजोको दिनमा जसरी तपाईँहरू उभिनु भयो नि, एकजना मान्छे सिरिक्क छिर्न दिनु भएन नेपालभित्र। प्रहरीले पनि केही गर्नु सक्दैन, हामी जनता नै सबैभन्दा ठुलो हो, हामी पनि बिना वर्दीका प्रहरी हौँ।
त्यसकारणले यहाँ हुने हरेक गतिविधिमा नराम्रो विकृतिहरू रोक्ने दायित्व हाम्रो पनि हो। हजुर, हामीले हेरी हेरी गलत काम कसैले गरिराखेका छौँ भने तिनलाई चाहिँ चुप लागेर बस्यौँ भने त्यो चाहिँ हामीले पनि सपोर्ट गरे जस्तो हुन्छ, प्रश्रय दिएको जस्तो हुन्छ। त्यस कारणले गर्दा हामी चुप लागेर बस्नु हुँदैन। गलत कामको विरुद्धमा हामी सबैजना एक ठाउँ गएर आवाज उठाउनु पर्छ। सँगसँगै बालबालिकासँग जोडेको कार्यक्रम भएको कारणले हामी सीमा नाकामा बस्छौँ। अहिले एकदमै बालबालिकाहरू चाहिँ हामी सीमा नाका पारिपट्टि चाहिँ खुला चाहिँ तपाईँको लागु औषधहरू बिक्री वितरण गर्ने भएको हुनाले हाम्रा नानीहरू एकदमै जोखिममा छ। यसलाई चाहिँ हामीले विभिन्न कार्यक्रम मार्फत सचेतना कार्यक्रम गर्न एकदमै जरुरी देखिन्छ। वाडा कार्यालयबाट पनि यो चाहिँ एकदमै राम्रो बृहत कार्यक्रम 6 नम्बरमा बालबालिका कार्यक्रम गर्नुभयो मानव भाइले। तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई पूर्ण रूपमा वाडा कार्यालयको तर्फबाट नगरपालिका तर्फबाट सहयोग गर्नेछ र यहाँले एकदमै पोजिटिभ सकारात्मक कार्यहरू गर्नुहोस्। यो समाजलाई केही न केही यो उमेरका भाइ बहिनीहरूले समाजमा हामी केही गर्छौँ भनेर लाग्नु भनेको एकदमै पोजिटिभ कुरा हो। त्यस कारणले मलाई लाग्छ यो एउटा सुरुवात छ सीमा नाकाबाट। अब यसलाई चाहिँ देशभरि एउटा सन्देश सर्ने गरेर हामीले राम्रो काम गरौँ। हामी चाहिँ काँकरभिट्टाको बासी हौँ है भन्दाखेरि चाहिँ शिर ठाडो हुने खालको हामीले गतिविधिहरू गर्नुपर्छ। म काँकरभिट्टा हो भनेर हामीले भैरवा पुग्दाखेरि पोखरा पुग्दाखेरि चाहिँ टाउको निहुरिने खालको गतिविधि हामीले गर्नु हुँदैन। त्यसकारण सीमामा बस्ने मान्छेको धेरै दायित्व छ, राज्यप्रति हाम्रो धेरै जिम्मेवार छ। अघि ठ्याक्कै मुक्तिजीले भन्नुभएको कुरा, हामी बिना वर्दीका प्रहरी पनि हौँ। हामीले हरेक यहाँ चाहिँ हुने गतिविधि, अब बाहिरको मान्छेले आएर के के काम गर्छ, नराम्रो काम गर्छ, त्यहाँ हेर्नुहोस् तपाईँको आज हेर्दै जाँदाखेरि यहाँको लोकल स्थानीय मान्छे भन्दा पनि बाहिरको मान्छेहरू यो थानामा अहिले इलाका प्रहरी कार्यालयमा धेरै लागु औषधका मान्छेहरू चाहिँ समातेको अवस्था छ। तर के भन्छ भने काँकरभिट्टा नाकामा समातियो भनेर हाम्रो चाहिँ ठाउँको नाम बदनाम हुन्छ। यो अन्तर्राष्ट्रिय सिमाना भएको कारणले गर्दा पनि हामी एकदमै सचेत रहनु जरुरी छ। म धेरै कुरा गर्ने भन्दा पनि यो प्रथम नवदुर्ग सांस्कृतिक कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्, यहाँ सबैलाई शुभकामना व्यक्त गर्छु र मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, नमस्ते।
अहिले हालसालै चाहिँ एउटा फ्यान क्लब स्थापना भएको हुनाले त्यो बारेमा उहाँहरूलाई मैले जानकारी गराइसकेको थिएँ। फेरि पनि त्यो विषयलाई लिएर फेरि पनि जानकारी गराउनु पाउँदा आज चाहिँ अभिभावक समेत सबैजना हामी गाउँ समाज व्यक्ति सबै भेला जम्मा भएको बेलामा चाहिँ केही शब्दहरू भन्न पाउने भएको हुँदाखेरि सर्वप्रथम म सिमान्त बाल क्लबका भाइ बहिनीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले के बुझ्नु पर्यो भने फ्यान क्लब चाहिँ किन चाहिँ गठन भएको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। वास्तवमा फ्यान क्लबले के काम गर्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। फ्यान क्लब भनेको चाहिँ लागु औषध दुर्व्यसन विरुद्ध यसले काम गर्छ। लागु औषध लागु पदार्थ भनेको के हो भन्ने कुरा चाहिँ पहिलो कुरा हामीले बुझ्नु पर्दछ। लागु पदार्थको चाहिँ अलिकति पहिचान भन्नेको सबैलाई थाहा छ, थाहा भए तापनि हामी आफै पनि लापरवाही गर्छौँ। यो कुरा हामी सबैलाई थाहा भएको कुरा हो होइन। हामीले जुन चिज गर्नु हुँदैन भन्ने कुरो, जुन कुरालाई चाहिँ निषेध गरेको छ, कानुन निषेध गरेको छ, त्यो कुरालाई चाहिँ हामीले गर्नु हुँदैन भनेको हामी सबैलाई थाहा छ। हाम्रो गाउँ समाजमा सबैलाई थाहा भएको कुरा हो, सबैले थाहा पाइरहेका छौँ र पनि हामीले त्यसलाई चाहिँ अलिकति लापरवाही गर्न कारण गर्दाखेरि चाहिँ यो लागु औषध चाहिँ खुल्ला सीमा नाका, त्यसमध्ये पनि यो झापा जिल्लाको चाहिँ सीमा नाका चाहिँ खुल्ला भएको कारणले गर्दाखेरि लागु औषध सहज रूपमा भित्रिने, लागु औषध सहज रूपमा चाहिँ ओसार पसार हुने र लागु औषधको सेवन पनि सहज रूपमा हुने भएकोले गर्दाखेरि प्रत्येक व्यक्ति, सङ्घ संस्था, सरकारवाला निकायहरू लागि पर्दा पनि खासै सहज गर्न नसकेको, लागु औषधलाई निर्मूल पार्न नसकेको, लागु औषध नियन्त्रणमा चाहिँ निर्मूल पार्न सकिरहेको अवस्था नभएको कारणले गर्दाखेरि हामी जो जहाँबाट जति पनि व्यक्ति, सङ्घ संस्था, सरकारवाला निकाय, समाज, हामी जति पनि छौँ सबैले जुनसुकै किसिमका लागु औषध सम्बन्धी कार्यक्रम गरे तापनि त्यो कार्यक्रम चाहिँ एउटा फ्यान क्लबमा आबद्ध भएर गरियो भने अझै लागु औषध नियन्त्रण गर्न सकिन्थ्यो कि भन्ने अपेक्षाले चाहिँ यो फ्यान क्लब चाहिँ गठन भएको हो। लागु पहिलो कुरो त लागु औषध भनेको मानिसमा लत सिर्जना गरी दुर्व्यसनी पुर्याउने लागु पदार्थ वा औषध हो भन्ने बुझ्नु पर्यो। जबकि मान्छेलाई चाहिँ त्यो लत बस्छ नि, त्यस लत बसिसकेपछि त्यो चाहिँ के हुन्छ, दुर्व्यसनीमा परिणत हुन्छ। त्यहीलाई चाहिँ लागु औषध दुर्व्यसनी भनेर भनिँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। र लागु औषधको दुर्व्यसनी भइसकेपछि मान्छेलाई के हुन्छ भने सामान्यतया मानिसको स्वास्थ्य, मानसिक चेतना र अनुभूतिलाई परिवर्तन गराउँछ भने त्यसलाई चाहिँ लागु औषध, लागु पदार्थ, त्यो चिज चाहिँ लागु पदार्थ रहेछ कि जुन चिजले चाहिँ हामीलाई मानसिक स्वास्थ्य अनि हाम्रो चेतनशील नै हाम्रो चाहिँ परिवर्तन गराइदिन्छ। हामीलाई चाहिँ त्यो कुराबाट चाहिँ हामीले जुन कुरा हामी चाहिँ नर्मल रूपमा हामी मानिसमा हुनुपर्ने जुन हाम्रो स्वास्थ्य हुन्छ, मानसिकता हुन्छ, चेतना हुन्छ, त्यो कुरालाई चाहिँ हामीलाई के गराउँछ, त्यसको परिवर्तन ठिक्क त्यसको विपरीत गराउँछ भने त्यो चाहिँ के छ, त्यो चिज चाहिँ लागु पदार्थ रहेछ भनेर बुझ्नु पर्यो। र लागु पदार्थ दुई प्रकारको हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। सामान्यतया हामीले बुझेको कुराहरू लागु पदार्थ दुई प्रकारको हुन्छ। लागु पदार्थ दुई प्रकारको, एउटा चाहिँ घरमा बनाइएका, घरको लागि भनेर बनाइएको हुन्छ नि प्राकृतिक लागु पदार्थ, त्यसमा चाहिँ मानिसले बनाइएका जस्तो गाँजा, चरेस, भाङ, ढाकु जस्ता कुराहरू भए होइन। दोस्रो भनेको औषधिजन्य लागु पदार्थ, जुन कुराले चाहिँ हामी बिरामी पर्दा खाइन्छ नि, हाम्रो चाहिँ मानिसको रक्षाको लागि, जीवन रक्षाको लागि बनाइएका औषधिहरू, त्यसमा चाहिँ त्यसलाई पनि लागु औषधको रूपमा चाहिँ मान्छेले प्रयोग गर्न सक्छ। जुन औषधि छ त्यो औषधि भनेको चाहिँ फेनार्गन भनिन्छ, हाम्रो जस्तो त्यसपछि नाइट्रोसन भयो, त्यसपछि फेन्सिडल भयो, कोरेक्स भयो, जुन चाहिँ हामी बिरामी हुँदा खोकी लाग्दा सामान्यतया हामीले युज गर्ने गरेका छौँ, त्यसैलाई चाहिँ मिश्रित गर्यो भने लागु औषध बन्छ र त्यसलाई चाहिँ लागु औषध दुर्व्यसनमा परेका मान्छेले चाहिँ त्यसलाई युज गर्छ भनेर दुई प्रकारको हुन्छ भन्ने चाहिँ लागु औषध दुई प्रकारको हुन्छ भन्ने कुरा बुझिएको छ। भनेपछि लागु औषध हामीले चाहिँ सेवन गर्नु हुँदैन है, लागु औषध चाहिँ ओसार पसार पनि गर्नु हुँदैन है भन्ने कुरा चाहिँ हामीले टिन एजका बालबालिका, टिन भनेको हजुरहरूलाई थाहा छ होला नि होइन, 13, 14, 15, 16, 17, 18, 19, यो जहाँ जहाँ टिन जोडिन्छ नि, जस्तो 13 भयो होइन, 14 भयो, 15 भयो, 16 भयो, 17 भयो, 18, 19 भयो नि, यो बिचको एजको बच्चाहरूलाई चाहिँ हामीले लागु औषध चाहिँ छुनै दिएनौँ। लागु औषध चाहिँ एकदम डेन्जर कुरा हो, लागु औषधले चाहिँ हामीलाई नराम्रो काम गर्छ भन्ने कुरा चाहिँ हामीले त्यो लेभलको बच्चाहरूलाई, त्यो उमेरको बच्चाहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ जानकारी गराउन सक्यौँ, उहाँहरूलाई सचेत गराउन सक्यौँ भने चाहिँ यो लागु औषध निर्मूल गर्न हामी अवश्य सक्छौँ।
र हामीले जब बालबालिकाको कुरा गरिराखेको छौँ वा बाल अधिकारको कुरा गरिराखेको छौँ भने के हो त बाल अधिकार भन्ने विषयमा पनि कुराहरू उठ्दछ। र मैले छोटोमा बाल अधिकार भन्नाले के बुझिन्छ भन्दाखेरि आमाको गर्भमा आएदेखि 18 वर्ष नपुग्दासम्म उसलाई जुन जुन कुराहरू आवश्यकता पर्दछ त्यसैलाई नै हामी सामान्यतया बाल अधिकार वा उसको त्यो अधिकारको रूपमा चाहिँ उसलाई परिभाषा गर्न सक्दछौँ। यहाँहरू सबैलाई थाहा छँदैछ, भर्खरै मात्रै इन्डियामा एउटा ठुलो टेररिस्ट एट्याक भयो। त्योभन्दा ठुलो प्रथम विश्वयुद्ध हुँदा सन् 1914 देखि 1918 मा प्रथम विश्वयुद्ध भएको थियो विश्वमा। त्यतिखेर सबैभन्दा बढी मर्नेहरूको सङ्ख्या बालबालिका थियो र दोस्रोमा महिलाहरूको थियो र तेस्रोमा चाहिँ ज्येष्ठ नागरिकको थियो। किन चाहिँ कुनै पनि युद्ध हुँदा वा कुनै पनि प्राकृतिक प्रकोप हुँदाखेरि चाहिँ सबैभन्दा बढी पीडित हुने वा त्यो भिक्टिमाइज हुने चाहिँ बालबालिकाहरू रहन्छन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ हामीले विशेष अधिकार वा उसलाई चाहिँ विशेष रिजर्भेसन वा त्यसलाई चाहिँ प्रोटेक्सन्स गरेर राख्नुपर्दछ, जसलाई चाहिँ हामीले बाल अधिकारको रूपमा हेरेका छौँ। र त्यो प्रथम विश्वयुद्ध हुँदाखेरि त्यो जे भ्यालेन्टाइन भन्ने एकजना महिलाले, बेलायती फोटो पत्रकार हुन्, उसैले बाल अधिकारको कुरा गरेको थियो र नेपालले पनि सन् 1990 मा बाल अधिकार सम्बन्धी CRC भन्छन्, जसलाई हामीले चाइल्ड राइट कन्भेन्सन, त्यसमा हस्ताक्षर गरेको छ। नेपाल त्यसको पक्ष राष्ट्र हो। नेपाल त्यसको पक्ष राष्ट्र भइसकेपछि त्यहाँ भएका विषयवस्तु वा त्यहाँ भएका प्रस्तावहरू म्यान्डेटोरी वा बाध्यकारी हुन्छ, त्यसले मान्नु पर्दछ। र त्यही मान्ने क्रममा आज हामी जस्तो बाल अधिकार सम्बन्धी ऐन 2075 हामीले जारी गरिसकेको छौँ, त्यहाँ पनि बाल अधिकारको कुराहरू रहेको छ। त्यसै गरेर हाम्रो यो दोस्रो विश्वयुद्ध अथवा यो पृथ्वीले भोग्नु परेको अर्को एउटा दर्दनाक घटना दोस्रो विश्वयुद्ध सन् 1939 देखि 1944सम्म हुँदा पनि सबैभन्दा बढी मारिनेको सङ्ख्या बालबालिका नै थियो। त्यसो भएको कारणले अब कुनै पनि किसिमको युद्ध नहोस् भनेर युनाइटेड नेसनको स्थापना भयो, संयुक्त राष्ट्र सङ्घ जसलाई हामी भन्दछौँ, त्यसले चाहिँ पहलमा आजसम्म चाहिँ विश्वले तेस्रो युद्ध भोग्नु परेको छैन। र त्यही संयुक्त राष्ट्र सङ्घले चाहिँ सन् 1945मा चाहिँ यो सिआरसी सम्बन्धी यो एजेन्डा अथवा त्यो महासन्धि चाहिँ पारित गरेको छ। नेपाल लगायतको संसारको सबैभन्दा बढी राष्ट्रले हस्ताक्षर गरेको महासन्धि भनेकै बाल अधिकार सम्बन्धी महासन्धि हो। दुईवटा राष्ट्र अमेरिका र सोमालिया बाहेक सबै देशले चाहिँ यो बाल अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेको छ। अमेरिकाले किन गरेन त्यहाँ भएको महासन्धिभन्दा म माथि छु भन्यो र सोमालियाले चाहिँ म यहाँ भएको प्रावधानहरू पुरा गर्न सक्दिनँ भन्यो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो महासन्धिमा हस्ताक्षर गरेको छैन। बाँकी रहेको यो हाम्रो साउथ एसियाको जति पनि देशहरू छ, इन्डिया, बङ्गलादेश, चाइना, भुटान, पाकिस्तान लगायत चाइना, जति पनि देशहरूले छ यो सिआरसीमा चाहिँ यो सिग्नेचर गरिसकेको छ। त्यसो हुँदाखेरि त्यहाँ भएको प्रावधानहरूलाई हामीले यो अक्षररूपी कार्यान्वयन गर्नुपर्दछ। र बालबालिकालाई चाहिँ हामीले एउटा उनीहरू भनेको चाहिँ एउटा यो काँचो माटो हो, उनीहरूलाई चाहिँ हामीले मन्दिरमा राख्ने हो, त्यसलाई चाहिँ एउटा भाँडा बनाएर चाहिँ एउटा फुट्ने किसिमको बनाउने त्यो हामीमा डिपेन्ड हुन्छ। मुख्यतया हामीले यो सिक्ने कुरामा जेनेटिक रूपमा 10% हुन्छ भने 90% चाहिँ उनीहरूले चाहिँ यो समाजबाट चाहिँ यो हामीलाई जसलाई चाहिँ अब लोकस अफ कन्ट्रोल अथवा यो विश्वास भन्छौँ, त्यो विश्वास अथवा त्यो सिक्ने समुदायबाट हो, सामाजिकरणको माध्यमद्वारा हुने हुँदाखेरि यो समुदायबाट नै बालबालिकाले सिकिरहेको हुन्छ। त्यसो हुँदाखेरि हामीले एकदमै उदाहरण आचरण हुनुपर्दछ। र यो बाल अधिकार सम्बन्धी भएको अब धेरै प्रावधानहरू छ। यहाँनिर अब अझ यो मौसमको प्रतिकूलताको कारणले गर्दा पनि मैले आफ्नो कुरालाई यो छोटो राख्दछु र पछि त्यसो समय अनुकूल मिलेछ भने हामीले कुनै विषयवस्तुमा ठोस पावर पोइन्ट प्रेजेन्टेसन गरेर नै त्यसको भिडियोहरूदेखि लिएर अन्य त्यसको स्लाइडहरूलाई हामीले हेर्ने र त्यसमा भएको कुराहरूलाई अक्षररूपी कार्यान्वयन गर्दै जाँदाखेरि मैले यो विषयमा के कुराहरू पत्रिकाहरूतिर पनि लेखेको छु, त्यहाँनिर पनि तपाईँले अलिकति त्यहाँ रिसर्च खोजेर हेर्नुभयो भने पाउनुहुनेछ। र यो मलाई यो कार्यक्रममा बोलाएर चाहिँ मुक्ति सरले चाहिँ आफ्नो केही कुराहरू छोटोमा केही कुराहरू राख्ने अवसर दिनुभयो। मुक्ति सरलाई म हार्दिक धन्यवाद दिँदै म आफ्नो कुराहरू यहीँ समाप्त गर्छु।
गर्दै गरेका तपाईँको छोराछोरी, तपाईँको दाजुभाइ, तपाईँको दिदीबहिनीहरूको बारेमा म के कुरा भन्दैछु। आजभन्दा धेरै वर्ष अगाडि, आजभन्दा 50 वर्ष अगाडि लागु औषधको जर्जर अवस्था विश्वमा फैलिरहेका। What is drugs? यो बुझ्न आवश्यक छ तपाईँले। यो तपाईँको घरमा छिर्दैछ, तपाईँहरूले महसुस गर्नु भएको छ। कतिवटा दिदीहरूलाई, कतिवटा आमाहरूलाई मैले यहाँ देख्दैछु, उहाँहरूले मलाई फोन गरेर मेरो छोराले दिक्क बनायो, मेरो छोराले ढाँटेको सिक्री चोरेर बेचेर खाइदियो, मेरो छोराले मेरो श्रीमानलाई हात लगायो भन्ने कैयन आमाहरूलाई म यहाँ देख्दैछु। त्यस कारणले अर्को त्यस्तो पीडामा नपर्नु हुने आमाहरूको लागि, सचेतनाको लागि चाहिँ भए पनि एकछिन मलाई सुनिदिनु भयो भने एक प्रकारको चाहिँ शिक्षा तपाईँले पाउनुहुन्छ। म लामो समय लागु औषधमा आफै जर्जर फसेर झन्डै मरेको एउटा युवा हुँ, एउटा केटा हुँ। त्यो कारणले गर्दाखेरि पनि यसको अन्तर्यलाई मैले बुझेको छु, होइन? भन्नु एउटा कुरा हो, यसलाई बौद्धिक हिसाबले भनिदिएर सुनाइदिएर यसका कानुनको कुराहरू भनिदिएर भनिदिनु एउटा कुरा हो। तर म स्वयंले लामो समय 14वटा वर्ष रामको वनवास जस्तो नि, रामको वनवास 14 वर्ष थियो, मेरो पनि पानट्याङ्की वास 14 वर्ष। तपाईँले यो अहिले बस्दै गरेको यो परिसरहरूमा मैले लामो समय ब्राउन सुगरहरू बोकेर हिँडेको छु। तपाईँ यहाँ बसेर मलाई सुन्दै हुनुहुन्छ, भित्र बसेको बहिनीहरू आँखा सानो हुन्छ है हल्ला गऱ्यो भने। तपाईँहरू यहाँ बस्दै गरेको जति पनि व्यक्ति हुनुहुन्छ, यो आरम्भमा मैले कैयन वर्षहरू आफूलाई मार्नको लागि तय गरेको बाटो हो। म प्रत्येक दिन आफूलाई मार्दै थिएँ, प्रत्येक दिन आफूले आफूलाई मार्ने प्राणीको नाम एउटै हो, के हो? लागु औषध प्रयोगकर्ता। Who is the must killer, self killer भन्दाखेरि चाहिँ लागु औषध प्रयोगकर्ता जसले ड्रग गर्छ उसले आफूलाई प्रत्येक दिन मार्छ। Who is that people that is addict, जो चाहिँ लागु औषध लहतमा छ। मैले जिन्दगीको 14वटा वर्षलाई यसरी सकेँ। र म तपाईँलाई यहाँनिर के जोड्न चाहँदैछु भन्दाखेरि अहिले हामी उभिएको यो प्राङ्गण भनेको चाहिँ एकदमै हाई रिस्क जोन हो। जति मेरो मेचीनगर 6को खोला पानी जति सम्भावना छ त्योभन्दा पनि निकटको सम्भावनामा तपाईँ हुनुहुन्छ। जति मेरो आमाले भोग्नको लागि समय लाग्छ त्योभन्दा अगाडि तपाईँले भोग्नुपर्छ। तपाईँ सङ्घारमा हुनुहुन्छ। तपाईँको घरमा छिरिसकेर तपाईँले रुनु भएको प्रत्येक रातहरू हामी आमाहरूले महसुस गर्नु भएको छ। मेरो छोरालाई मैले सुधार्नै सकिनँ, यो जन्मिँदै पेटमा किन कुहिएर मरेन भन्ने ती कैयन आमाहरूप्रति म एकदमै धेरै हृदयबाट हृदयङ्गम गर्दै उहाँहरूको त्यस्ता बाटोमा लाग्दै गरेका, वृत्तिमा लाग्दै गरेका ती भाइहरू पनि सत्मार्गमा आउनुपर्छ भन्ने प्रयासका साथ सुरु गरिएको यो कार्यक्रमका अध्यक्ष प्रिय भाइ भतिज, जो सानो उमेरमा मेरो गाउँमा मेरो ठाउँमा लागु औषध चाहिँ आउनु हुँदैन भन्ने सचेतना कार्यक्रम गाइरहँदा उहाँलाई त्यसै स्थानमा बसेर नतमस्तक हुँदै ताली बजाएर सम्मान गरौँ। मानव मानव भाइ, thank you भाइ, धन्यवाद भाइ। मलाई एकदमै प्रिय लाग्ने ठाउँ हो मेची डाँडा। मेची डाँडाहरूमा बसेर मैले जिन्दगीको कैयौँ चिसा रातहरू बिताएको छु। मलाई घरबाट आमाले निकाल्नु भएको होइन, आमाको त्यो दुर्गति देखेर म आफै घरबाट निस्केर हिँडेको एउटा युवा आजभन्दा 13 वर्ष अगाडि। र मैले कैयौँ चिसा रातहरू मेची बगरमा आफूलाई सुतेर बिताएको छु र मैले कैयौँ मेरा साथीहरूलाई मेची बगरमा कहिले पनि नफर्किने गरेर घोप्टो परेर ओभरडोज हुँदै मरेका कैयौँ साथीहरूलाई म सम्झन चाहन्छु। हामी यो बाटो सँगै गएका थियौँ, हामीले ड्रग्स सँगै सेवन गऱ्यौँ, मैले कम्ती गरेँ, उसले धेरै गर्यो, मऱ्यो। त्यस कारणले तपाईँले मलाई सुन्नुभयो भने तपाईँहरू मर्नबाट वञ्चित हुनुहुन्छ। लागु औषध प्रयोग गर्नु भनेको एउटा बिमारी हो, यो मैले भनेको होइन। यो आदरणीय हाम्रा आजका माननीय सबैका प्रिय पात्र गोपाल तामाङले भनेको होइन, यो मुक्ति पौडेलले भनेको होइन, त्यो टुरिस्टार लाउँदै गरेको हाम्रो आदरणीय प्रहरी दिदीले भन्नुभएको होइन। 1956मा यसको घनीभूत समस्याहरू विश्वभरि विकराल भइरहँदाखेरि चाहिँ त्यहाँको सरकारले के गरेको तपाईँलाई थाहा छ? छक्क पर्नुहुन्छ तपाईँहरू। यो म बोल्दै गरेको ठाउँमा ल्याएर अब यो लागु औषध प्रयोग गर्ने मान्छेहरू, ड्रग खाने मान्छेहरू, यिनीहरू खतरा रहेछ, जति गर्दा पनि हुँदैन, दिदीले भनेको जस्तो जति भन्दा पनि हुँदैन। बाचा कसम क्रिया कसम लाग्ने भएको भए तपाईँ आमाहरू 100 पल्ट मर्नुहुन्थ्यो होला, 1000 पल्ट मर्ने हुन्थ्यो। धन्न कसम लाग्दैन, आमा कसम भोलिदेखि खान्न, बाउ कसम भोलिदेखि खान्न, यो गर्दिनँ त्यो गर्दिनँ। एउटा आमाको नाम लिँदा म दुर्गा मन्दिर सेवक हुनुहुन्छ, बडो प्रिय हुनुहुन्छ, उहाँले 100 पल्ट भाकल गरेको मलाई थाहा छ, भाकलले पनि हुँदैन। यहाँ यस्ता आमा दिदी पनि देख्दैछु, यसलाई विदेश पठाउँछु, विदेश पनि पठाउनु भयो, पैसा पनि डुब्यो, सर्लक्कै फर्क्यो, फेरि खान थाल्यो। कतिवटा साथीहरू तपाईँले महसुस गर्नुहुन्छ, जेल लगो जेलमै मर्यो, उसको आत्माले शान्ति पाओस्। यसै मेची डाँडाको आज दुई चारजना भाइहरू मेरै सुधार केन्द्रमा उपचार लिइरहेको अवस्थाहरू छ। पटक पटक सुधार केन्द्र राखिरहँदाखेरि असफल हुँदै गरेर निराश हुँदै गरेको दिदीहरूलाई पनि म यहाँ देख्दैछु। त्यस कारणले 1956 ताका चाहिँ यो सम्बन्धी WHO, world health organisation र अमेरिकन मेडिकल साइन्सले योसँग एकदमै सम्बन्धित भएर कामहरू गर्न थाले। त्योभन्दा अगाडि त्यहाँको सरकारहरूले पश्चिमा मुलुकतिर ड्रग जति गर्दा पनि यसको भयावह स्थितिहरू समापन हुन सकेन, अब यिनीहरूलाई मार्नुपर्छ, यी अराजक हुन्, यी अनुत्पादक हुन्, यो देशको लागि एकदमै ठुलो भाइरस हुन्, यिनीलाई मार्नुपर्छ। ठ्याक्कसँगले लागु औषध प्रयोग गर्ने मान्छेलाई उहाँ जस्तो प्रहरीहरूले समातेर ल्याउनुहुन्थ्यो, अगाडि राख्नुहुन्थ्यो, बन्दुक ताक्नुहुन्थ्यो, ड्याम ड्याम गोली हानेर अब एडिक्टहरूलाई त्यो ताकामा चाहिँ मार्न थाल्यो। त्यस्तो अराजक व्यक्ति भनेर चाहिँ त्यो बेलामा पहिचान भइसकेको यो जातहरू हो, ड्रग एडिक्सनमा पर्दै गरेका एडिक्टहरू। त्यसरी मार्दा पनि यसको समस्याको समाधान भएर एक दिन फेरि प्रहरीले एउटा मान्छे ल्यायो, यसरी नै जनता राख्यो, परबाट हातमाथि ह्यान्ड्स अप हान्न आउँदाखेरि त्यो हान्न अर्डर दिने उच्च औदाको प्रहरीले स्टप नानाज पर त्यो को मान्छे मार्दैछ, त्यो ब्राउन सुगर खाने मान्छेलाई प्रहरीले परपट्टि बोरामा केही मान्छे यसरी बसिरहेको देखियो, यिनीहरूलाई ल्याइजो। आफ्नो साथीलाई क्रूरतापूर्वक बन्दुक हान्दैछ, मार्दैछ, तर त्यो भिडमा परपट्टि बोरा उठेर अर्को ब्राउन सुगर खाँदै थियो के। त्यस्तो चिज हो यो, मृत्युसँग डराउँदैनन् यसमा फँसेका मान्छेहरू, यो बिमारी हो। आउनुहोस् हामी सबै मिलेर यसको उपचारको कुरा गरौँ। मेरो ठुलो आपत्ति छ प्रशासनहरूप्रति, मेरो ठुलो विमति छ। 18 वर्ष पुग्दै गरेका मान्छेहरूलाई प्रयोगकर्ता हो कि बेचबिखनकर्ता हो भन्ने कुराको राम्रो अनुसन्धान नगरिकन कैयौँ 18 वर्षदेखि 20 वर्षका बालबालिकालाई चन्द्रगढीको जेलमा चिहानमा लगेर राखिएको छ। प्रशासनप्रति घोर आपत्ति छ मेरो। नेपालको कानुन संशोधन गर्नुपर्छ। लागु औषध प्रयोग गर्नु अपराध होइन, बिमारी हो। यसका उपचारका सम्भावनालाई पश्चिमा मुलुकका विकसित देशहरूले बुझेर प्रक्रियाबद्ध हिसाबले जोन लेननदेखि लिएर विभिन्न खालका चाहिँ सङ्गीत अवधामा माथि बस्दै गरेका मान्छेहरू, एड्रियादेखि लिएर माइकल ज्याक्सनदेखि लिएर विभिन्न बास्केटबल खेलाडीदेखि लिएर विभिन्न तह तबकाका मान्छेलाई उपचारमा राखेर उनीहरूलाई फेरि पुनर्स्थापना गरियो। तर हाम्रो नेपाल सरकारको कानुनले 18 वर्ष पुग्दै गरेका मान्छेहरूलाई ब्राउन सुगर भेटेकै कारणले जेल हाल्दैछ। यो प्रति मेरो घोर आपत्ति छ। नेपालको कानुन संशोधन हुनुपर्छ। आदरणीय माननीय व्यक्तित्व यहाँ हुनुहुन्छ, पछिल्लो समय उहाँले यो कुराहरू राखिदिनु हुन उहाँलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। र लामो समय मैले तपाईँहरूसँग लिन, जिन्दगी एकपल्ट पाइन्छ, पटक पटक पाइँदैन। खोज्छन् खुसी पनि खुसी त्यो कहाँ छ, आफू मिचाइहरूलाई दिनु जहाँ छ, पाइन्न खुसी किन हो मन्दिर कुन मन्दिरमा बसेर जो हाँस्छ शुद्ध मन आसनमा बसेर। 14 वर्ष अगाडि मलाई मेरो आमाले लगभग क्रिया गरेको जस्तो अवस्था थियो। आज हाम्री आमा साह्रै खुसी हुनुहुन्छ, सन्दीप बाँच्यो भनेर पत्रिकामा फोटो आएको छ, मुक्तिदारले हालिदिनु भएको छ। हाम्री आमाको सिरानीमा त्यो पत्रिका जहिले पनि हुन्छ, त्यहाँ मेरो फोटो टालिएको छ। हिजोको लागु औषध प्रयोगकर्ता आज फ्रिडम फाउन्डेसन नामक संस्था खोलेर गाउँ गाउँ गएर बच्चा बच्चाहरूलाई स्कुल स्कुलमा गएर खानु हुँदैन भन्ने कुरा गर्दैछ भनेर हाम्री आमा गर्वले ठुलो छाती बनाउनुहुन्छ। त्यस्तै यहाँका प्रत्येक छोरा छोरीहरूको बाउ आमाले तिम्रा कारणहरूले सगर्व आफ्नो छाती फुटाएर yes he is my son, he is my daughter भन्ने त्यो शुभकामना दिँदै मेची को यो सांस्कृतिक कार्यक्रममा बोल्न मलाई चाहिँ मौका दिनुहुने अध्यक्ष मानवलाई धन्यवाद दिँदै तपाईहरुले मलाई सही दिनुभयो। धन्यवाद।